हेलो नमस्ते, गुड मर्निङ गाइज, के छ हालखबर? सबैजना सन्चै आराम छ होला। आज चाहिँ चिसो मौसम छ है, पछाडि देख्न सक्नुहुन्छ। भर्खर पानी आएर हल्का बिदा भएको छ, बिहानदेखि पानी आएर र अहिले चाहिँ जाडो भएको कार्यक्रम चाहिँ अलिक खतरनाकै छ र यस्तै छ। अब के गर्ने भन्ने थाहा त छैन, त्यही पनि अब भिडियो सुरु गरिसकेको छ। हावा चलिरहेको छ, चिसो हावा चलिरहेको छ र पानी भर्खर बन्द भएको छ र हाम्रो मौरीहरू त मिहिनेत गर्दैछन् र यो सिन देख्न सक्नुहुन्छ है, क्या दामी देखिन्छ क्या हाम्रो बिहान बिहान। हाम्रो यता यस्तै छ है। अनि अब ठ्याक्क हेरौँ के कस्तो हुन्छ। हाम्रो बुवा यता हुनुहुन्छ। यो चाहिँ मेरो घरदेखि माथिको सिन हो है, क्या दामी नेचुरल ब्युटी छ क्या, एकदम झकास है। अनि यो माथिको परहरू भयो र म चाहिँ अब यता खोलो बढ्यो कि नै भन्ने हेर्न जान लागेको छु, किनकि हाम्रो गहुँ आज काट्ने भन्ने प्लान थियो, बिहानैदेखि चौपट बनाइदियो होइन। अब यहाँदेखि अब टक्क खोलो कति बढेछ हेरौँ, तपाईँले नि हेर्नुहोस् होइन कत्रो भइसकेको छ, किनकि राति धेरै ठुलो पानी आएको थियो नि त, त्यो कारणले। अनि हाम्रो दाइले त मौरी गहुँ काट्दै हुनुहुन्छ, म चाहिँ अब यता जाँदैछु टक्क लाएर होइन। यता नानीहरू बिहान बिहान च्याउचो खाँदै आएका छन्, के मिठो होला र। के खायो? मौसम कति दामी फारेको छ क्या टक्क। अब त पानी आउनु कि जस्तो छ र अब लगभग नआए हुन्थ्यो। अहिले पनि देख्न सकिन्छ यस्तो पानी चलिरहेछ र मौसम एकदम सफा भएको छ। यहाँ चाहिँ ट्याक्क खोलो हेर्न आएको। यो चाहिँ हाम्रो मन्दिर भयो, साझा मन्दिर हो, हाम्रो गाउँकै मन्दिर हो। र ट्याक्क लगाएर खोलो पनि बढेर रहेछ, आज पुरै रातो आएको छ। अनि हप्ता जति भयो क्या यो उ गर्न लागेको, पानी आउनु लागेको र पुरै उजाड भएको थियो, रातै मात्र देखिन्छ। अहिले चाहिँ यहाँ देख्न सक्नुहुन्छ है क्या दामी भइरहेको छ यता टक्क होइन, हरियाली भइसकेको छ अलिअलि। र यहाँ खोलो पनि बढाएर रहेछ, यता तल देख्न सक्नुहुन्छ रातो खोलो भइसकेको छ र अलिक खतरनाकै हुन्छ यो रातो खोलामा त। अनि टक्कै यो देख्न सक्नुहुन्छ हावा एकदम खतरनाक चलिरहेको छ क्या, हावा डरै चलिरहेको छ, देख्न सक्नुहुन्छ रुखहरू होइन। यतातिर चाहिँ बस्ती छ, माथि गाउँदेखि आउनुभएको र एकदम दामी छ होइन। यतातिर हाम्रो कुकुर छ। अनि यो कति दामी देखिरहेको छ सिन होइन, तपाईँहरूलाई पनि राम्रो लाग्यो कि नलाग्यो होइन, क्या दामी देखिरहेछ। आजको चाहिँ भ्लग यहीँदेखि सुरु भइरहेछ र हामी अब नोकरीतिर जान लागेको छौँ। आज दाउरा चिर्ने, हिजो दाउरा चिरेको शरीर चाहिँ अब हाल्ला घुर्लुके भएको छ र आज फेरि चिर्न जाँदैछौँ। र अब अङ्कल आउनुहुन्छ, अङ्कल र मैले यो दाउरा चिर्ने। म पालतिर दाइले हिजो मिसिनले गेडिदिनु भएको छ। गेड्न त यहाँ तिन चारवटा अरू पनि गेड्नु भएको थियो, ठुल्ठुला बुटहरू तिनवटा हिजो भइयो। र आज चाहिँ फेरि चिर्ने भन्ने छ। र यो चाहिँ हाम्रो स्कुल भवन भनौँ होइन, जमानामा सानो हामी छँदाखेरि हाम्रो दाइहरूको पालामा, अङ्कलहरूको पालामा चाहिँ के थियो अरे भनेपछि यहाँ चाहिँ शल्यक्रियाले बारेको थियो अरे। अहिले चाहिँ के भन्छ हामीहरू हुँदा चाहिँ अलि लामो स्कुल थियो यो। यहाँ बाथरुम अहिले नयाँ बन्यो, यहाँदेखि त्यो लास्टको कुनासम्म त्यहाँसम्म चाहिँ स्कुल थियो। र अहिले चाहिँ त्यतिखेर 2सम्म थियो, अहिले चाहिँ शिशु मात्र छ, पढाउने मान्छेहरू नभएर। एकजना हुनुहुन्छ माथिदेखि आउनुहुन्छ अर्को गाउँदेखि म्याडम, उहाँले एक्लै सम्हालिराख्नु भएको छ। र केटाकेटी विद्यार्थी पनि धेरै छैनन्, त्यो कारणले होला पढाउने भन्ने कुरो भएको छ। अस्ति माथि सर आउनुभएको थियो, कोटेश्वरदेखि सर आउनुभएको थियो र उहाँले भन्दै हुनुहुन्थ्यो 2सम्म बढाउनु पाए राम्रो हुन्छ भनेर भन्नुभएको थियो। किनकि यहाँबाट केटाकेटी यति टाढो जानुपर्छ नि त, देख्न सकिन्छ यो बाटो पुरै जङ्गल काटेर अझै माथि जानुपर्छ। कुनै दिन त्यो पनि भिडियो बनाउँला मैले। त्यो कारणले चाहिँ स्कुल अलिक बढाउनु पर्छ भन्ने छ होइन, केटाकेटीले दुःख पाउँछन् होइन, यही एउटा मात्र यही नै हो। र यतातिर हाम्रो दोकान छ दाइको, दाइको दोकान देख्न सक्नुहुन्छ।
The Bluetooth device is ready.
र यो चाहिँ सिन है हाम्रो आज पानी फारेपछि भएको सिन हो। यो चाहिँ हाम्रो गाउँ नै पर्छ यो पनि। र यही बाटो हुँदै हाम्रो स्कुल जान्छन् केटाकेटीहरू होइन। कति लामो छ यहाँ पुरै गहिरो र यो बाटो हुँदै गर्दा गर्दै यहाँ आउने हो। र यो यहाँ चाहिँ दाइको दोकान छ, टक्क लाएर अब यहाँदेखि अब गइन्छ। पानी अब आउनु होला सायद, पानी सकभर नआए हुन्थ्यो। र यहाँ चाहिँ पोखरी छ, पुरानो पोखरी हो यो हाम्रो गाउँको। पानी आइरहेको छ, एनी टाइम आउँदैन र अब बन्द हुने बेला भयो भनौँ। अनि के भन्छ, आज चाहिँ दाउरा चिर्छौँ हामीहरूले होइन। अब अङ्कल आउनुहुन्छ अनि त्यसपछि दाउरा चिर्न जान्छौँ हामी एकैछिनपछि। हेरौँ कस्तो हुन्छ। हाम्रो कान्छाले बिहान बिहान काम गरिरहेको छ। दाइ बिहानै हो, 4 बजी उठेर आफ्नो काम भ्याएर मौरी घाम साफ गर्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ यस्तो दामी देखिन्छ नि, ल हेर्नु त, यो हो क्या, यति दामी देखिएको छ नि। अहिले चाहिँ मिरमिरे घामसँगै हामीहरू चाहिँ अब ट्याक्क दाउरा चिर्न जान लागेका छौँ। घाम पनि अलिअलि लाए होइन। अब यतातिर अङ्कल हुनुहुन्छ यहाँ। अनि यो देख्न सक्नुहुन्छ, यो मौसम टक्क अहिले पुरा क्लियर साफ भएको छ। 8:30 भयो। अब टक्क सल्लाह दाउरा चिर्ने हो। अनि सल्लाह दाउरा चिरेर भ्याइएपछि फेरि खोलातिर जानु छ। सकभर चाँडै भ्याइहाल्ला। दुइटा खाम गर, अब दाइ आएपछि तिनजना भइन्छ। त्यहाँदेखि अब दुइटाले पनि बाडाङ बुडुङ पार्ने हो। पुरै जिउँदै सल्लो छ कर पुरै। खुल्ला गर्नुपर्छ कि क्लियर राख्नुपर्छ नि। यता ठुँडा हान्ने हो कर। गाइस, अब दाउरा यो चिर्यो होइन, अनि यो पुरै चिर्यो हजुर। ल, अनि त्यो तलको त्यो रह्यो, त्यो चाहिँ अब घरको मालिकनीले गर्ने रे होइन। हामीहरू चाहिँ अब हिँड्यो। अब यहाँबाट चाहिँ म अब बाइकमा खोला जान्छु, किनकि अब लेट भयो, 11 बजिसक्यो। अब टक्क लगाएर मालिकनी घरमा पालतिर हो र हामी जाने बाटो यो हो। र यो यहाँदेखि तल गाउँ छ होइन, उतापट्टि छ, यतापट्टि छैन। अनि यो सिन देख्न सक्नुहुन्छ होइन, क्या दामी छ। टक्क अब यहाँबाट हिँड्यो। कति 8:30 भनेपछि अनि 11 बज्यो। ढाई 3 घन्टा जति गरेँ होला काम। 11:30 जति भयो होला टाइम, मैले हेरेको छैन। 11 उकालै भयो कर।
र अब ट्याक्क खोलातिर झरिन्छ गहुँ काट्न होइन। अब गहुँ काटेको नि देखाउँछु तपाईँहरूलाई। भरे फेरि गहुँमा गहुँ ल्याएर आउने हो। अनि ठिकै छ, केही छैन। अब यही हो हिजो र आज गरेर काम मालिकनीको। भयो त नि, अब एकछिन बस्छौँ बाउ छोरा, गफ गफ गर्छौँ, ठिकै छ। अब यति अहिलेको लागि चाहिँ यति नै होइन। अब पर दोकानमा नास्ता खाइन्छ। हजुर पुरै आएन, त्यो चाहिँ अब माथि भाइ आयो अरे, हामीहरू चाहिँ हिँड्ने हो अब। ल अहिले फिलहाल चाहिँ म खोलातिर झर्दैछु होइन। अब टक्कै सामानहरू बोकेर नाम्ला चिउरा अनि प्लस गुफर बोकेर माथि खोलातिर झर्दैछु अहिले। के चिजले गुण लगाएर रहेछ माथि, केही छैन, सायद रेपले होला। खोलातिर झर्दै खोला बढेछ अरे, गहुँ काट्न झरिरहेको चाहिँ। खेताहरूहरू पहिले पुगिसक्यो। अहिले चाहिँ 12 बज्नु लागिसक्यो, सायद बजिसक्यो होला 12। र म चाहिँ लिएर जाँदैछु किनकि देख्नुभयो बिहानभरि दाउरा चिरेर अलिअलि पैसा कमाएर आइयो होइन, आफूलाई रिचार्जलाई भए पनि ठिकै छ, टाइम पासै गर्ने हो, गाउँघरमा अरू के नै छ र होइन। म चाहिँ अब खोलातिर जाँदैछु। यो चाहिँ खोलो है, यहाँ देख्न सक्नुहुन्छ केटकेटीहरूले पनि माछा मारिरहेको छन् होइन। यो चाहिँ खोलो यति रातो भएको छ किनभने बिहान देख्नुभएको थियो नि पानीको बर्सातले गर्दाखेरि यस्तो भएको है। अनि प्लस म चाहिँ खेतमा लगभग पुगेँ, चाहिँ तल्लो बाटो हो। अनि हाम्रो केटाकेटी पनि माछा मार्न आएको रहेछ र यहाँ तल चाहिँ उहाँ पालतिर केटाकेटीहरू माछा मार्दैछन्। ए हाम्रै केटाकेटी रहेछन् र उनीहरूले चाहिँ माछा मार्दैछन् है। अनि मान्छे त कति आएको छ, माथिसम्म पुगिसकेको छ माछा मार्दै। तर म चाहिँ लेट आएको कारण चाहिँ यही हो, काम गर्दा गर्दै लेट आइयो। र उहाँ चाहिँ हाम्रो बहिनीहरू भए, खै को को हुनुहुन्छ, टन्नै हुनुहुन्छ। र म चाहिँ यतातिर जाँदैछु, पसिनै पसिना भएर आएको छु क्या, यो हालत छ। एक ठाउँ नबसिकन सिधै डाइरेक्ट झरेको होइन। यो बाटो झर्न लागेको छु म, लास्टै अप्ठ्यारो छ यो बाटो। तल चाहिँ मोटर बाटो छ, मोटर बाटो म यसैले घुमेन कि बहुत लङ पर्छ नि त, त्यो कारण चाहिँ म मोटर बाटो नगएको। झर्नु पऱ्यो। यो हालत छ, पसिना पसिना भएर होइन, हात खाली छैन, एउटा हातमा मोबाइल छोप्नु पऱ्यो भिडियोको लागि र अर्को हातमा चाहिँ झोला र गुफर छ। माथि माछा मार्दैछन् केटीकेटीहरूले चाहिँ। खोलो ठिकै ठुलै छ, सानो छैन, ठुलै छ खोलो चाहिँ होइन, ठिकै छ। अब खेतभरि पानी रहेछ, जोत्न लागे जस्तो। अब चाहिँ हामीहरू म चाहिँ यतातिर जाँदैछु, हेरौँ कस्तो हुन्छ। बाटो चाहिँ चिप्लो छ अहिले आज चाहिँ होइन। उहाँ हाम्रो पाली कान्छो छ त्यहाँनिर, त्यो उतातिर छ, मलाई हेरिरहेको छ। र खोलो चाहिँ हालत यस्तो छ, खोलो बढाएछ, ठुलो भइसकेको रहेछ, यति ठुलो थिएन। अनि खोलो पुरै रातो आएको छ क्या, रातो आएको छ खोलो यार। म चाहिँ यो बाटो जाँदैछु अहिले, मसलहरू पाकेको छ मत्तम। यही है खोलो चाहिँ है। र म चाहिँ तर्दैछु, साह्रै ठुलो छैन, त्यो ठिकै हो, एक हात त्यत्तिकै छ खोलो। जाँदैछु अब खोला पुगिसकेँ म पनि। र यस्तो हालत आज ठुलै खोलो आएर रहेछ, अहिले चाहिँ घटेर रहेछ है। यो छ है हालत, हेर्नु यस्तै छ, घटेर रहेछ किनकि ठुलै आएर रहेछ। यत्रो चढाउन चाहिँ धेरै मिहिनेत गर्नुपर्छ, बट यो चाहिँ पुरै खोलो नै चढेर रहेछ। अझै हाम्रो यहाँ खेत सुरु भयो र खेतमा पानी पनि रहेछ, देख्न सक्नुहुन्छ यो रातो होइन, यो पानी पानी छ, तर यहाँ काट्नै पऱ्यो, हाम्रो मात्र बच्यो, त्यो कारण चाहिँ काट्नै पऱ्यो। मम्मी चाहिँ यतातिर टारीतिर हुनुहुन्छ, एक्लै हुनुहुन्छ र हामी 2 4 6 8 10 जना चाहिँ काट्दैछौँ आज है। ल ट्याक्क लगाएर मैले यहाँ क्याप्चर गरिदिन्छु है तपाईँहरूलाई।
गहुँ चाहिँ अब यति भयो। अब नास्ता खाने बेला भयो। अहिले लेट आइएको, तर पनि केही छैन। यति काट्यो, यहाँदेखि ल्याएर यहाँसम्म काट्यो होइन। यो यति छ, धेरै छैन। सानो सानो फोकटा तिन चारवटा छन् र ठुला भन्ने यही हो। अब यो पनि भेन लगाइयो। अब भइयो। अब आज ट्र्याक्टर मगाएको, 10 ठाउँ फोन गरेँ होला, एउटा ट्र्याक्टर साला खाली नभएर। अब चाहिँ आफै मैले बाइकमा बोक्छु सट्ठ लगाएर। मैले उनीहरूलाई 2000 2500 दिने भन्दा मैले धेरै होइन, 700-800 तेल खर्चमा मैले निकाल्छु क्या। जब टेन्सनै छैन, जब ट्र्याक्टरै चाहिन्छ भन्ने छैन क्या होइन। टक्क खाना नास्ता खानु गइन्छ। उता भाउजूहरूले रेडी गर्दैछन्। हाम्रो चाहिँ अब गहुँ काटेर भइयो, सबै गए घरतिर र हाम्रो भान्जा दाई अनि म चाहिँ यता छौँ। ल लास्ट अब हाम्रो चाहिँ भोलि एक ट्र्याक्टर रह्यो। अब चाहिँ अब थोरै थोरै लगाएर जाँदैछौँ। खेत पनि अब टक्क बाँझै भयो, अब सबै भयो ए टु जेड, माथि तल माथि उ त्यो थारो छ नि, हो त्यहाँनिर हाम्रो खेत छ टन्ने। हिजो देखाएको थियो जो भ्लगमा आएको थियो, त्यो चाहिँ पुरै हिजो नै अस्ति सबै क्लियर गरेर हामीले चाहिँ अब खोलातिर टाटा बाई बाई। अब सायद म भोलि जोत्नु जान्छु होला, भोलि फेरि आउँछु है। र खोलो चाहिँ देख्नु सक्नुहुन्छ, अझै पनि रातो छ खोलो।